स्मृति दिवस सभाका सभाध्यक्ष, विशेष अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका पदाधिकारीज्यूहरू, सभाध्यक्षज्यूहरू र बागमती प्रदेश सभाका पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरूलाई सर्वप्रथम एकमुष्ट रूपमा कल्पना थारूको तर्फबाट र जिल्ला सभा दाङको तर्फबाट जय मङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। फेरि पनि धन्यवाद भन्न चाहन्छु म यहाँ मलाई अतिथिको लागि आमन्त्रण गर्नुभएका शालिग्राम सरज्यूलाई। र आजको यस छैटौँ स्मृति दिवसको अवसरमा हामी सम्पूर्ण डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामी किन सम्झिँदैछौँ त आज युगपुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूलाई हामीले किन सम्झिनु पर्ने हो त उहाँलाई आज? किनभने तपाईँ हामी सम्पूर्णलाई थाहा छ कि आजसम्म हामी एउटा चिर निद्रामा सुतेर बसेका, एउटा आफूले आफूलाई चिन्न नसकेको अवस्थामा डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब करिब 33 वर्षभन्दा अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर यस धरतीबाट गइसक्नु भएको छ र उहाँलाई हामी आज सम्झिनै पर्छ। आज मात्रै होइन हामी सम्झिने भनेको, जब हामीले आफ्नो अस्तित्व बुझ्यौँ, जब हामीले आफू को हो भनेर बुझ्यौँ, तबदेखि हामी डाक्टर गोपाल गुरुङको यस योगदानलाई हामी सम्झिनुपर्छ। किनभने आजसम्म हामीले एउटा मान्छे हौँ भनेर चिन्न नसकेको अवस्थामा हामीलाई मान्छे एउटा मङ्गोल रेसको, मङ्गोल वर्णको मानिसहरू हौँ भनेर उहाँले हामीलाई चिनाएर गइसक्नु भएको छ। आजसम्म हामीलाई कसैले पनि मङ्गोल होस् त मङ्गोल वर्णको मानिस होस् र यो धरतीमा मानव भएर बाँच्न पर्छ र मानव भएर बाँच्न पाउने अधिकार हुनुपर्छ भनेर आजसम्म हक अधिकार र अस्तित्वको कुरा गर्ने व्यक्ति कोही पनि आएनन्। त्यसको लागि डाक्टर गोपाल गुरुङजीले हामीलाई एउटा मानव बनाएर गइसक्नु भएको छ। आजसम्म हामीलाई मानव बन्ने क्षमता र यो ठाउँमा मानव भएर बाँच्नको लागि, यो ठाउँमा, यो देशमा, आफ्नै देशमा मालिक बन्नको लागि उहाँले एउटा मङ्गोलवाद दर्शन दिएर गइसक्नु भएको छ। र एउटा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूलाई अवगत नै छ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको सङ्गठन भनेको तपाईँ हामीलाई जोड्नको निमित्त उहाँको सपना के थियो भनेपछि म एउटा व्यक्ति मरेर गए तापनि मेरो यो सङ्गठन बाँचिरहोस्, यो सङ्गठनमा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, तराईदेखि हिमाल पहाडसम्म सम्पूर्ण मूलवासीहरू एकजुट भएर यो देशमा मालिक भएर बाँचुन् र यो देशमा अब आउने भावी पिँढीहरू मालिक भएर आफ्नो घर आफै चलाउन सकुन् भनेर उहाँले एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर गइसक्नु भएको छ। आजसम्म हामीलाई यो ठाउँमा मानव भएर, एउटा मङ्गोल भएर जिउनको निमित्त उहाँले एउटा ठुलो सङ्घर्ष गरेर गइसक्नु भएको छ। उहाँले विभिन्न हाम्रो इतिहासहरू लेखेर गइसक्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो र मङ्गोल भनेको के हो भनेर उहाँले विभिन्न पुस्तकहरू हामीलाई अब चाहिने भावी पुस्ताको निमित्त उहाँले एउटा इतिहास कोरेर गइसक्नु भएको छ। त्यो इतिहास हामीले एउटा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि मात्रै हामीले अध्ययन गर्न पायौँ। त्यो भनेको आजसम्म हामीलाई न त विद्यालयमा न त कसैको मुखबाट आजसम्म हामीले मङ्गोल भनेर सुन्न पाएका थिएनौँ, अब पाउँदैन पनि। किनभने डाक्टर गोपाल गुरुङज्यूले यति आवाज नउठाइदिनु भएको भए आज तपाईँ हामी यसरी बसेर कुरा गर्न पाउने मौका पाउँदैन थियौँ होला। हामीलाई आजसम्म दबाएर यो ठाउँमा अस्तित्वविहीन बनाएर आफ्नै देशमा एउटा नोकर बनाएर राखिरहेका छन्। अझै पनि 21औँ शताब्दी भइसक्यो, तर पनि तपाईँ हामीलाई एउटा मानव हो भनेर भन्न पाइरहेका छैनौँ। किन भन्दाखेरि आजसम्म असली मूलवासी, असली मालिकले यो देश चलाउन पाइरहेको अवस्था छैन। आजसम्म तपाईँ हामीलाई थाहा छ, अर्कैहरूले यो देश चलाइरहेको छ, मङ्गोलले चलाउन पाइरहेको छैन। हो, अब यो देश असली मूलवासीले चलाउन पाउनुपर्छ र यो देशमा अब भावी कर्णधारहरू भनेको मङ्गोलहरू हुनुपर्छ र मङ्गोलले यो देश चलाउनुपर्छ भनेर उहाँले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामीलाई जोड्नको निमित्त बनाइदिनु भएको छ। र उहाँको यो योगदानलाई म आज सम्झिँदैछु र प्रत्येक दिन म सम्झिने पनि गर्छु, उहाँलाई सम्झिरहनेछु। जबसम्म यो धरतीमा म बाँचिरहन्छु तबसम्म म युगपुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिरहनेछु र आजको उहाँको छैटौँ वार्षिक स्मृति दिवसमा पनि उहाँलाई सम्झिँदै र आफ्नो दुई चारवटा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।